के तपाईलाई थाहा छ प्रो ट्रेडरहरू कसरी थाहा पाउँछन् कि कुन स्टक बढ्छ वा घट्छ? यसको एन्सर सिम्पल छ, उनीहरू चार्ट एनालाइसिस गर्छ। यस, आज म तपाईहरूलाई स्टेप बाई स्टेप सिकाउँछु कि नेप्सी अल्फाबाट फ्रीमा कसरी चार्ट हेर्न सकिन्छ र साथसाथै तपाईहरूलाई यो पनि सिकाउँछु कि त्यो नेप्सी अल्फामा भएको टुल्सहरूलाई कसरी युज गर्ने अथवा हामीहरू कसरी चार्टलाई युज गर्नको लागि त्यो टुल्सहरू युज गर्न सकिन्छौँ। र अब भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला नेप्सी अल्फा ओपन गर्नुको लागि चाहिँ तपाईँहरू कुनै पनि ब्राउजरमा आउन सक्नुहुन्छ। जस्तो कि यहाँ मैले क्रोम ब्राउजरमा आएको छु र यहाँ तपाईँहरू मेनुअली टाइप गर्न सक्नुहुन्छ। नेप्सी अल्फा लेख्नुभयो भने तपाईँहरू यसरी लेखेर सर्च गर्दाखेरि यसरी नेप्सी अल्फाको यो ब्राउजर आउँछ ओपन भएर। र ब्राउजर यसरी ओपन हुँदाखेरि तपाईँहरू यहाँ डाइरेक्ट यहाँ पनि क्लिक गरेर आउन सक्नुहुन्छ भने, चार्टलाई खोल्न सक्नुहुन्छ भने यहीँ तपाईँलाई अप्सन दिएको छ टेक्निकल चार्ट भनेर। यसरी खोल्नुभयो भने टेक्निकल चार्ट खोलिन्छ र यहाँ तपाईँको लोडिङ लिँदैछ। र यसरी खोल्दाखेरि यहाँ तपाईँलाई यो भनिदिएछ एउटा पेड यो लिनको लागि तपाईँलाई सब्सक्रिप्सन। सो यो नलिँदा पनि हामीलाई यहाँ लाइभ चार्ट देखाइन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हामीहरू आइसकेको छौँ। र फर्स्ट टाइममा यदि तपाईँहरू कोही पनि साथीहरू जति बेला पनि फर्स्ट टाइममा तपाईँहरू यो नेप्सी अल्फाको चार्टलाई तपाईँहरू ओपन गर्नुहुन्छ भने मेनुअली तपाईँको यो नेप्सीको नेपाल स्टक एक्सचेन्जको तपाईँको चार्ट यो चार्ट देखाइन्छ। यो चार्ट जुन छ यो हाम्रो नेप्सी अल्फाको छ है। र साथसाथै यतातर्फ तपाईँको यहाँ प्राइस छ भने, यहाँ तपाईँको सेयर प्राइस छ भने तपाईँको यतातर्फ तलतर्फ टाइमहरू छ, यो हेर्न सक्नुहुन्छ 2026 अनि तपाईँको फेब्रुअरी मार्च भनेर। अनि साथसाथै यो इन्डिकेटर छ जुन कि यसलाई हामीहरू भोल्युम इन्डिकेटर भन्छौँ। र यो तपाईँको बेसिकली तपाईँहरूको युज भएर नै आउँछ। यदि तपाईँहरू यसलाई हटाउन चाहनुहुन्छ भने भोल्युमलाई यसरी यो कर्नरमा जुन छ भोल्युम, यो हाम्रो यो भोल्युमलाई यसरी क्रस थिच्नुभयो भने हटिन्छ भने साथसाथै र तपाईँहरू कुनै पनि इन्डिकेटर युज गर्न चाहनुहुन्छ भने यो चार्टलाई, जस्तो कि तपाईँहरू कुनै इन्डिकेटर युज गर्न चाहनुहुन्छ भने यसरी यो इन्डिकेटरको सेक्सन छ, तपाईँहरू यो इन्डिकेटरको सेक्सनमा यसरी क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको सर्च बार आउँछ र यहाँ तपाईँहरू जे पनि सर्च गर्नुहुन्छ। जस्तो कि अघि हामीहरू भोल्युमलाई रिमुभ गरेको थियौँ भने अहिले फेरि हामीहरू भोल्युम ल्याउनको लागि यहाँ भोल्युम सर्च गर्दाखेरि तपाईँहरू यो भोल्युम छ, जसरी एक क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको सिधा फेरि भोल्युम यहाँ आइसक्यो है। यो लेभलमा फेरि भोल्युम आइसकेको छ। र साथसाथै अझै हामीलाई अरू थोक चाहियो भने, यदि हामीलाई आरएसआई चाहियो भने हामीहरू फेरि यसको लागि आरएसआई लेख्नुभयो भने यहाँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर आइसकेको छ र यो आरएसआई हो हाम्रो। र आरएसआई लेख्दाखेरि यसरी आइहाल्छ र यसरी हामीहरू यो आरएसआईलाई पनि आफ्नो चार्टमा ल्याउन सक्यौँ। र यी सबै मात्रै आरएसआई भोल्युम मात्रै होइन, यहाँ तपाईँको इएमएहरू भयो, यता बोलिङ्गर ब्यान्ड, यस्ता सबै थोकहरू यो नै हाम्रो सेक्सनमा मिल्छ जुन कि हाम्रो इन्डिकेटर सेक्सन हो है। र यो इन्डिकेटर सेक्सन यहाँ छ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ। र साथसाथै अब यो बुझौँ कि अब तपाईँहरूको यो जुन चार्ट छ यो त हाम्रो नेप्सीको चार्ट मात्रै भयो। अब तपाईँहरू अरू कुनै चार्ट पनि निकाल्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ बिबिसीको हेर्दाखेरि, बिबिसीको विशाल बजार कम्पनीको हेर्दाखेरि यसको पनि हाम्रो चार्ट आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसको पनि यी युजहरू भएको छ भने म यसलाई हटाउन खोज्यो भने हटाउन पनि सकिन्छ। र साथसाथै यो मात्र बिबिसी होइन, यहाँ तपाईँहरू अरू पनि स्टक्सहरूको नाम सर्च गर्नुभयो भने जस्तो एनएचपिसीको सर्च गरेँ म, यो एनएचपिसीको पनि हेर्न सक्छौँ। यसै गरी तपाईँहरू आफ्नो आफ्नो स्टक्स जुन जुन छ त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ। अब कुरा आयो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि अब यसरी त चार्ट आइसकेको छ, जुन पनि स्टक्सको त निकाल्न सकियो, तर यहाँ की लेभलहरू कसरी ड्र गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो लेभलमा तपाईँको के छ भन्दाखेरि सबै यी टुलहरू छ। अब म यहाँ बुझौँ, यो फर्स्ट नम्बरमा यो जुन छ हाम्रो यो पोइन्ट देखाउँछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। यदि मैले चाहिँ यसरी यसलाई क्लिक गरेँ भने यो हाम्रो के आउँछ भन्दाखेरि यो हाम्रो डटलाई क्लिक गरेँ भने यसरी यो जुन छ हाम्रो यसरी यो जुन छ नि यो पोइन्ट देखाउने हो है, यो पोइन्ट। र यो पोइन्टले के काम गर्छ अब म तपाईँलाई भन्छु। हेर्नुहोस्, यो पोइन्ट देखाउँछ र त्यसपछि हामीलाई कुनै लाइनहरूको यो चाहियो भने यो लाइनको सेक्सन छ, यो लाइनको सेक्सन हो। यो लाइनहरू जुन पनि लाइन्सहरू यहाँ भेटिन्छ, जस्तो ट्रेन्ड लाइन भयो, रे लाइन भयो, इन्फो लाइन भयो, अनि एक्सटेन्डेड लाइन भयो, तपाईँहरू यस्तै होरिजेन्टल लाइनहरू भयो, यी सबै लाइनहरू यहाँ भेटिन्छ। र तपाईँहरूलाई कुनै पनि ट्रेड लाइन की लेभलहरू फाइन्ड गर्नु छ भने, जस्तो तपाईँहरू सपोर्ट एन्ड रेसिस्टेन्स खोज्दै हुनुहुन्छ, खोज्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरू यो होरिजेन्टल लाइन पनि युज गर्न सक्नुहुन्छ भने, अनि अर्को तपाईँको भन्दाखेरि यो लाइन जुन छ होरिजेन्टल रे, त्यो पनि युज गर्न सक्नुहुन्छ। होरिजेन्टल लाइनले तपाईँलाई अन्तिमसम्म राखिदिन्छ भने यसरी हेर्न सक्नुहुन्छ। जस्तो कि म यसलाई सपोर्ट रेसिस्टेन्स लेभल माने भने यो जुन डट डट छ, यो डट डटलाई जहाँ लगेर राख्नुहुन्छ र क्लिक गर्नुहुन्छ त्यो लाइन त्यहीँ बस्छ है। यतातर्फ यो लेभलमा राख्यो भने यही लेभलमा बस्छ हैन। र अब फेरि म यो डट डट रेखालाई यतातर्फ राखेर अथवा मैले चाहिँ अर्को यो मैले लाइन तान्न खोजेँ भने यहाँ फेरि मैले चाहिँ लाइन सेक्सनमा गएर यसरी क्लिक गर्दाखेरि यो हाम्रो चाहिँ होरिजेन्टल लाइन यसरी सिलेक्ट हुन्छ र त्यसपछि यो लाइनलाई मैले यो डट डट जुन छ हाम्रो यो डटलाई जहाँ राखेँ त्यहीँ यो लाइन इम्प्लिमेन्ट हुन्छ है, यसरी सेट हुन्छ। र यहीँ राख्दाखेरि मेरो यहीँ सेट भयो र यसरी हामीहरू यसलाई सपोर्ट मान्दा भयो र त्यसलाई यसलाई अर्को माथिको लाइनलाई यसलाई रेसिस्टेन्स मान्दा भयो। अब हेरौँ, सपोर्ट एन्ड रेसिस्टेन्स त मैले माने, तर अरूलाई देखाउन खोज्यो भने कसरी देखाउने भन्दाखेरि यो जुन टेक्स्ट छ यो टेक्स्टले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ टेक्स्टबाट तपाईँहरू यहाँ लेख्नुभयो भने यो डटलाई जहाँ राख्नुहुन्छ त्यहीँ तपाईँको टेक्स्ट बसिन्छ। जस्तो मैले चाहिँ यसलाई यहीँ राखेँ भने यसको तलतर्फ म राखेर यहाँ तपाईँको सपोर्ट लेखिदिएँ भने यो हाम्रो चाहिँ सपोर्ट भयो र यो बी लेखेको ठाउँमा यसलाई हामी बोल्ड गर्न सक्छौँ यो शब्दलाई भने। अनि यो 14 को बाई डिफल्ट यसको सेटिङमा हुन्छ, 14 को तपाईँको साइजको हुन्छ भने टेक्स्ट साइज यसको 24 गऱ्यो भने अलिक ठुलो देखिन्छ जुन कि राम्रो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरू यसलाई यसरी कतै पनि मुभ गर्न सक्नुहुन्छ। यो ल्यापटपमा हुन्छ भने तपाईँ मोबाइलमा गर्न सक्नुहुन्न है। र तपाईँको यो जुन छ सपोर्ट एरिया माने भने त्यसै गरी फेरि मैले चाहिँ यो टेक्स्टमा जान्छु। यहाँ हेर्न सक्नुहुन्छ जुन कि हाम्रो यो सेक्सन छ ट्याक्सको, फेरि ट्याक्समा गएपछि यहाँ अब मलाई रेसिस्टेन्सको लेख्नु मन छ भने अब यहाँ मैले चाहिँ यसरी RESISTANC resistance लेखिदिएँ। अब यो रेसिस्टेन्स लेखेपछि यो हाम्रो सेटिङ जब एकपल्ट मिलाएपछि त्यो सेटिङ त्यही नै रहन्छ र ओके जस्ट थिचिदिएँ भने यो हाम्रो रेसिस्टेन्स लेभलको ठाउँमा रेसिस्टेन्स लेखेर आइसक्यो र यसलाई मैले माथि पारिदिएँ है। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू अब बुझ्नुभयो कि यो अब यो रेसिस्टेन्स लेभल हो भने यो अब हाम्रो सपोर्ट लेभल हो है। र साथसाथै यो त तपाईँहरू की लेभल त फाइन्ड गर्नुभयो। अब हेरौँ यहाँ अर्को सेक्सन जुन छ यो सेक्सन अब हाम्रो यो चाहिँ के हो भन्दाखेरि एउटा टुल हो, यसलाई फिबोनाची टुल भनिन्छ। र फिबोनाची टुल यो यसलाई हामी जहाँ पनि जसरी पनि युज गर्न सक्नुहुन्छ है। यसरी चार्टमा जस्तो कि यो अप ट्रेन्डको मार्केटमा मलाई युज गर्नु छ भने यसरी मैले यसको डाउन यसको लोलाई लिएर अनि त्यसपछि यसको माथिको हाईलाई लिएर यसरी एक्सटेन्डेड गरेँ है। एक्सटेन्डेड गरेपछि मैले चाहिँ यसरी क्लिक गरेँ भने यो हाम्रो सेटअप बन्छ। यहाँ हेर्नुहोस्, यो हामीहरू फिबोनाची युज गर्न सक्यौँ, यो फिबोनाची हामीहरू युज गर्न सक्यौँ। अब यो फिबोनाचीको बारेमा त यो अलिकति बेलुकै टपिक छ, तर मैले यो जुन टुल्सहरू हुन्छ त्यसको बारेमा मात्रै भनेको हो है। यो जस्ट मैले युज गर्न सिकाएको कुन कहाँ हुन्छ भनेर। र अब अर्को हामीहरू जाउँ यसको सेक्सनमा र यसको सेक्सन पुरै खोलेर देखाउँछु है। फिबोनाचीको सेक्सनमा अर्कै पुरै खोलेर देखाउँदाखेरि यीहरू त धेरै जसो युज हुँदैन, तर पनि मान्छेमा कुनै केस अथवा कुनै स्टक्सहरू हुन्छ यस्तो केस देखिन्छ जुन कि युज गर्नुपर्छ यी, तर यी सबै जुन छन् यति खासै युजफुल छैन है। हामीहरू बेसिकली भन्दाखेरि हामी यहाँ फिबोनाची रिट्रेसमेन्ट जसलाई भनिन्छ फिब रिट्रेसमेन्ट लेखेको छ त्यो युज चाहिँ धेरै धेरै गर्छौँ भने। अब अर्को यो सेक्सनमा छ, यो सेक्सन नै ओपन गरौँ र यो सेक्सनमा हामीहरूको धेरै जस्तो मार्केटमा हामीहरूको प्याटर्नहरू जुन बन्छ त्यो प्याटर्नहरू युज गर्ने गर्छौँ है यो सेक्सनबाट। यो सेक्सनमा तपाईँ हेर्न सक्नुहुन्छ यो हेड एन्ड सोल्डर प्याटर्न छ र यो हेड एन्ड सोल्डर प्याटर्न भयो। अनि हामीहरूको यो थ्री ड्राइभन प्याटर्न भन्दाखेरि यसलाई हामीहरू फलिङ वेजेस र राइजिङ वेजेसको योमा कहाँ यो प्याटर्नमा यो युज गर्न सक्छौँ भने यो हामीहरू हेड एन्ड सोल्डर मात्रै युज गरेर हेरौँ है। मानौ यो हाम्रो चाहिँ प्याटर्न चाहिँ हेड एन्ड सोल्डर जस्तै बन्दैछ मानौ है। यसरी हाम्रो लेफ्ट सोल्डर बन्यो भने त्यसपछि यो हाम्रो अर्को तपाईँको हेड बन्यो अनि यसरी फेरि आउँछ एउटा, फेरि अर्को तपाईँको यसरी सोल्डर बन्छ है। यसरी सोल्डर बन्दाखेरि यसरी प्याटर्न आउँदाखेरि यसरी यो हाम्रो युज हुन्छ यो। र यसलाई हामीहरू यहाँ आफै लेखेको हुन्छ यहाँ लेफ्ट सोल्डर र यो हेड हो भने अनि तपाईँको यो राइट सोल्डर हो है। र यो चाहिँ तपाईँहरू युज गर्न सक्नुहुन्छ। यसको चाहिँ बेलुकै यहाँ सेक्सन छ जुन कि यहाँ हामीहरू हेर्न सक्छौँ। यो सेक्सन तपाईँहरूको बेलुकै छ र यो सेक्सन हेर्नुभयो भने तपाईँहरू यहाँ तपाईँको स्ट्राटेजीको बारेमा यहाँ यसरी योहरू दिन्छ। बाइ the way जे भनौँ, यो चाहिँ हाम्रो एउटा सिलेक्सन गर्नेको जस्तै यसरी हामीहरू रेखाहरू हुन्छ र हामीहरू ट्याप ट्याप जस्तो मार्केट चलेको छ त्यसरी हामीहरू लायौँ भने यसरी हामीहरू प्याटर्न खोज्न सक्छौँ है। सो यसको चाहिँ यो इम्पोर्टेन्स हो। सो अब मैले चाहिँ यसलाई मैले डिलिट गरेँ र अर्को मैले चाहिँ सेक्सनमा गएँ र यो अर्को सेक्सन यो एकदमै इम्पोर्टेन्ट सेक्सन हो र यो सेक्सनमा हामीहरू निकै थोक गर्न सक्छौँ। जस्तो मैले बुझाएँ, यो ब्रस हो। यो ब्रसले के काम गर्दैन, जस्तो तपाईँलाई केही हाइलाइट गर्नु छ भने यसरी ब्रस हान्नुभयो भने सिम्पल तपाईँको यसरी अलिकता हाइलाइट हुन्छ। यसरी केही लेख्नु पर्यो भने यसरी हाइलाइट हुन्छ। बट हामीहरूको चाहिँ यो सेक्सन छ नि त, हामीहरूको अर्को के भन्छ टेक्स्ट सेक्सन छ, त्योबाट हामीहरू मजाले हुन्छ। जस्ट यसले चाहिँ कोर्नको लागि तपाईँलाई देखाउँछ भने तपाईँहरूले यसरी मजाले हेर्न सक्नुहुन्छ। र यो मैले चाहिँ यसलाई डिलिट गरिदिएँ र पूर्ण मैले चाहिँ फेरि कहाँ गएँ भने त्यही सेक्सनमा गएँ, जुन कि यो सेक्सन छ हाम्रो र यो सेक्सन हाम्रो चाहिँ ब्रस सेक्सन हो। र ब्रस सेक्सनमा गएपछि हाम्रो अनि यहाँ हाइलाइट छ, जस्तो कि कसैलाई हेराउनु छ भने यसरी हाइलाइट गरिदियो हैन, यसरी हाइलाइट गरिदियो, यसरी जुन सेक्सनमा देखाउनु छ यसरी हाइलाइट गरिदियो जुन ठाउँमा देखाउनु छ। र साथसाथै अर्को तपाईँको यो छ एरो, एरोहरू देखाउनु छ भने जस्तो यसरी मैले यसलाई टप माने भने एउटा एरो भयो, अर्को यसलाई मैले डाउनको लो बनाएँ भने यसरी टप भयो है, यसलाई हाई यसलाई लो बनायो भने यसरी हामीहरू एरोहरू युज गर्न सक्छौँ भने साथसाथै यो सानो एरो छ, जस्तो कि हामीहरू अब यहाँ डाउनफल भएको छ भने भोल्युमलाई यसरी हामीहरू तल गर्न सक्छौँ। यो इन्डिकेटरमा पनि युज हुन्छ भने तपाईँको चार्टमा पनि युज हुन्छ है। यसरी हामीहरू यसलाई अप ट्रेन्डको एरो मान्दाखेरि यसरी अप ट्रेन्ड भएको छ भनेर यसरी बुझाउन सक्छौँ हामीहरू यो एरोको कुरा गर्दाखेरि है, यो ब्रसेसहरूको सेक्सनमा छ भने। अनि साथसाथै यो एरो पनि यस्तो मोटो मोटो एरो खाले हो, एरोहरू हो, जुन कि एरोहरू तपाईँहरूको लेफ्ट राइट एरोहरू हो। यहीहरू एरोहरू पनि मान्छेहरू धेरैजना युज गर्छन्, तर ती खासै युजफुल चाहिँ छैन। अनि तपाईँको यो रेक्टेङ्गल बक्स छ जुन म पनि धेरै लाइफमा युज गर्ने गर्छु, यो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। रेक्टेङ्गल बक्सको इम्पोर्टेन्ट के छ भने यसले एरिया नै ड्र गर्न मद्दत गर्छ। जस्तो मैले भन्दाखेरि अब यो तपाईँको जस्तो यो मार्केटमा तपाईँको यहाँ साइडवाइज चलिरहेको छ भने तपाईँको यो मार्केटलाई मैले अब हाइलाइट गर्दाखेरि यो मार्केटमा यसरी मैले क्लिक गरेँ, यो डट जहाँ छ त्यहीँ राखेर तपाईँहरू क्लिक गर्नुहुन्छ भने अनि माथि तल कतै सार्नुहुन्छ भने यो बक्स उतै मुभ हुन्छ है। यसरी लेफ्ट राइट सर्नुभयो भने तपाईँको बक्स यो त्यतै मुभ हुन्छ र जति तपाईँको मार्केट छ त्यतिको रेन्जमा तपाईँहरू लाएर यसरी सिधा न त माथि न त तल गरेर धेरै यसरी रेन्जमा राखेर तपाईँहरू यसरी सिलेक्ट गर्नुभयो भने, क्लिक गर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ कि यो मार्केट एउटा साइडवेज चलिरहेको छ। यसरी हामीहरू साइडवेज मार्केटलाई हेराउन सक्छौँ भने साथसाथै यसरी हामीहरू सपोर्ट एरियालाई पनि हाइलाइट गर्न सक्छौँ, अर्डर ब्लकलाई हाइलाइट गर्न सक्छौँ, कहाँ भोल्युम गएको स्विप भएको छ त्यो एरियालाई यसरी अर्डर हामीहरू हाइलाइट गर्न सक्छौँ है। यसरी चाहिँ यसको विभिन्न काम छ हैन, तपाईँहरू आफै पनि युज गर्न सक्नुहुन्छ। यसरी मैले यसलाई यो रेसिस्टेन्स एरिया माने भने यसलाई सपोर्ट एरिया माने, यसरी हामीहरू यो रेक्टेङ्गल बक्सको युज गर्न सक्छौँ भने। अनि साथसाथै तपाईँको यो रोटेटेड ट्रायङ्गल छ, यसले पनि सेम त्यहीको काम गर्छ, तर बट यो जुन रेक्टेङ्गल क्यान्डल हुन्छ यो जुन हाम्रो युज गर्छौँ त्यसको चाहिँ डट डट बनेको हुन्छ है। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी यसले पनि बनेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसले पनि सेम यसकै युज गर्छ, यो डट डट खाले हो है। अनि तपाईँको यसको जुन छ नि यो डट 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 थियो, यो डट डटलाई यसरी हामी जतातता पनि लग्न सक्छौँ भने यसको चाहिँ होइन सिधा मात्रै बस्छ है, जति एकपल्ट जुन बसायो भयो भने त्यही बस्छ। र अर्को तपाईँको यो पात भनेको तपाईँको बाटो देखाउने हो यो। यसले मार्केट हेर्नुहोस्, मार्केट तपाईँको यहाँसम्म अहिले मात्रै आएको छ भने अब मार्केट कहाँसम्म जान सक्छ भनेर यसरी अरूलाई देखाउँदाखेरि मार्केट यतातर्फ मुभ हुन सक्छ, फेरि यतातर्फ जान सक्छ भनेर यसरी हामीहरूको मार्केट कतातर्फ मुभ हुन्छ भनेर मार्केटलाई पूर्ण एकदमै मार्केटको पात नै देखाउन सकिन्छ र यसलाई हामी जति पनि युज गर्न सकिन्छ है। र अब युज गर्नु मन छैन भने त्यसपछि तपाईँलाई यहीँसम्म युज गर्नु छ भने तपाईँलाई यहाँ रेखा एकपल्ट तल गरेर यसरी डबल ट्याप गरिदिनु भयो भने यो सकिन्छ, अब युज हुँदैन यो सकियो। त्यसपछि फेरि अब युज गर्नु छ भने यहीँ सेम सेक्सनमा गएर तपाईँहरू यो सेक्सनमा त्यसपछि यहाँ पात छ जुन यो गर्न सकिन्छ। अब यो जुन छ हाम्रो अर्को रेखा, यो रेखालाई युज गर्नको लागि सर्कल जुन छ यो सर्कल सेक्सनमा, यो सेम सेक्सनमा आएर तपाईँहरू सर्कल पनि छ, यो सर्कललाई पनि युज गर्ने धेरैजना गर्छन्, जस्तो कि तपाईँलाई हाइलाइट गर्नको लागि युज गर्छ। यो सबै मैले एकपल्ट यो गरेँ होइन, क्लिन गरेँ।
यो सेक्सनलाई युज गर्नको लागि मैले सबै एकपल्ट यो क्लिन गरेपछि तपाईलाई यो डबल टप बनाउँदाखेरि यसरी हाइलाइट गरिदिन्छु। यो सिङ्गल टप भयो भने एकपल्ट मात्रै युज हुन्छ है। यो एकपल्ट युज गरेपछि फेरि तपाईलाई सेम सेक्सनमा गएर यसरी क्लिक गरेर अनि त्यसपछि तपाईले अर्को फेरि युज गर्न सकिन्छ। र यसरी हाइलाइट गर्न मिल्यो कुन कतिवटा टप बनेको छ भनेर, कतिवटा लो डाउन टप बनेको छ भनेर, र कहाँ ब्रेकआउट भएको छ, कहाँ फेक ब्रेकआउट देखाएको छ, यसरी हामीहरू यो हाइलाइट गरेर यो सर्कलको युज गर्न सक्छौँ है। यस्ता अनि तलतर्फ धेरै छन् युज गर्ने, जस्तो कि तपाईहरुको इप्लिक्स भयो हैन, पोलाइ लाइन भयो, ट्रायङ्गल भयो, यी त्यस्ताहरू चाहिँ तपाईहरुको धेरै युजमा आउँदैन, तर युज गर्न चाहिँ सक्नुहुन्छ। तपाईको यहाँ योहरू टुलहरू चाहिँ छँदैछ है। अर्को सेक्सन हाम्रो टेक्स्टको छ, जुन कि बेसिकली टेक्स्टको बारेमा हामी जानिसकेछौँ। र यो तपाईको एङ्कर्स टेक्स्ट छ भन्दाखेरि यसले चाहिँ हामीलाई के देखाउँछ भन्ने, जस्तो कि म तपाईलाई यहाँ अब ब्रेकआउट गरे लेखेँ भने तपाईको यहाँ हेर्नुहोस्, ब्रेकआउट लेखेपछि तपाईको हेर्नुहोस् र यो पनि हाम्रो जुन एङ्कर टेक्स्ट छ यो पनि हाम्रो सिम्पल टेक्स्टको जस्तै युज गरिन्छ, यहाँ पनि लेखिने गरिन्छ है। र यसरी यसलाई मैले डिलिट गरेँ र त्यसपछि यो टेक्स्टको सेक्सनमा जान्छु र त्यसै गरी यो मैले फेरि टेक्स्टको सेक्सनमा गएर यसरी यो सबै तपाईको टेक्स्ट लेख्ने चाहिँ युज गरिन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा। जस्तो यो प्राइस लेभलहरू छ, जस्तो यसरी मैले यो लेखेँ भने यसरी यो प्राइस लेभल देखाइदिन्छ। यहाँ तपाईको जुन प्राइस थियो मार्केटमा, यो जुन यतातर्फको हाम्रो प्राइस छ, यो प्राइस यो लाइन, यो प्राइसको तपाईहरू मजाले हेर्न सक्नुहुन्छ। यो प्राइस चाहिँ यो लेभलमा कति थियो भनेर यो हेर्न सकिन्छ। र ट्याग जुन छ प्राइस लेभल ट्याग, र यसरी युज गर्न सक्छौँ भने अनि तपाईको यी सबै प्राइस नोटहरू छ, यी सबै तपाईहरू मजाले युज गर्न सक्नुहुन्छ। यो फ्ल्याग छ, यो फ्ल्याग मार्क भनेर काम मार्क तपाईले चिन्ह लाउनु छ, यसरी फ्ल्यागको चिन्ह आउँछ। यी सबै तपाईहरूलाई जानकारीको लागि मद्दत पुर्याउने छ भने यो आइकनहरू छ, तपाईहरूको जे आइकनहरू छ, जस्तो कि तपाईहरूको यो कुनै पनि आइकन तपाईहरू युज गर्न सक्नुहुन्छ यहाँ है। यो आइकनको सेक्सनमा तपाईहरू गएर आइकनहरू युज गर्न सक्नुहुन्छ भने यो सेक्सन चाहिँ जुन हाम्रो यो छ, यो सेक्सन मेजरमेन्ट सेक्सन छ। अब यसलाई युज गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि कुनै पनि यो डट जुन छ हाम्रो, यसलाई जहाँ पनि राखेर तपाईहरू एक क्लिक गरेर अब तपाईँ माथि सार्नुहुन्छ भने माथिको तपाईको कति पर्सेन्टेजको मुभ यहाँसम्म भयो भनेर देखाउँछ भने तल सार्नुभयो भने तलको कति पर्सेन्टेजको तपाईको लस भएको छ, घाटा देखाउँछ यहाँ। जस्तो मैले यो लेभलदेखि यो हाईलाई मैले मेजर गर्न आँटेँ भने एक क्लिक गरिदिएपछि यो छोड्दाखेरि अब यहाँ तपाईको मुभ गर्दा पनि कजर के भएन। यहाँ देखाउँछ कि यो लेभलदेखि यो लेभलसम्म मुभ गरेको भन्दाखेरि 53 पर्सेन्टेजको मुभ छ। यो तपाईको 23 क्यान्डलहरू छ है, 23 क्यान्डलहरू बनेको छ भने अनि तपाईको 37 दिनको भित्रमा बन्नेछ, 37 दिनको भित्रमा यो सबै हाम्रो यत्रो पर्सेन्टेजको रिटर्न 53 पर्सेन्टेजको रिटर्न आएको छ भनेर यी सबै भोल्युमको साथ यसले देखाउने गर्छ है फुल डिटेलमा। र कति प्राइसदेखि मुभ भएर कति प्राइससम्म बढ्यो भनेर सबै थोक देखाउँछ यसले। र यसलाई फेरि मैले डिलिट गरेँ, सबैलाई डिलिट गरेँ एकपल्ट। र त्यसपछि यो जुमको सेक्सन छ है, अहिले हामीहरू मेजरको सेक्सन युज गरौँ। यो जुमको सेक्सन युज गर्दाखेरि तपाईँको चार्ट जसलाई जहाँ जुननिर जुम गर्नु छ यसरी मैले क्लिक गरेर यसरी अर्कोतर्फ यसरी क्लिक गरेर छोडिदिएँ भने यसरी जुम हुन्छ है। र यसलाई फेरि मैले अन्डो गरेँ। अनि त्यसपछि तपाईँको यो जुन छ, यो जुन सेक्सन छ हामीहरूको, यो सेक्सन चाहिँ त्यति खासै युज हुँदैन। यो म्याग्नेटको सेक्सन छ हैन। यो लक गर्ने एउटा यो हो टुल हो है, यो लक गर्ने टुल हो। जस्तो तपाईहरु अघि मैले देखाएको थिएँ जुन ब्रस सेक्सन, यो मैले ब्रस सेक्सनलाई ओपन गर्दाखेरि यो जुन ब्रस छ, यो हाइलाइट सेक्सन, यो हाइलाइट सेक्सन नै युज गर्नु छ होला म तपाईलाई जतिखेर पनि भन्दाखेरि यसलाई लक गर्न सक्नुहुन्छ। यहाँ लक थिच्नुभयो भने अब तपाईको यी सेक्सन छोडेर तपाईलाई अरू सेक्सन युज हुँदैन भन्दाखेरि यो तपाई हाइलाइटको मात्रै युज गर्न सक्नुहुन्छ, अरू कुनै युज हुँदैन है अहिले। र फेरि यसलाई मैले अनलक गरेँ भने फेरि अब तपाईहरु अरू पनि युज गर्न सक्नुहुन्छ। र यो जुन यो छ तपाईको लकको चिन्ह छ, यो लकको चिन्हले के देखाउँछ भन्दाखेरि जस्तो मैले यो गरिदिएँ, यो यहाँ हाइलाइट गरेको छ र साथसाथै अर्को लाइनहरू मैले यहाँ त्यो तानिदिएँ, यहाँ हेर्न सक्नुहुन्छ। अर्को फेरि तानिदिएँ, जुन तानिदिँदाखेरि अब यो मैले लक लगाउँदाखेरि जस्तो मैले यसलाई यो चाहिँ मुभ हुँदैन के, यो मुभ हुँदैन, यताउति कतै मुभ हुँदैन, यो जहाँको त्यहीँ रहन्छ, यो मुभ हुँदैन यो लाइन। र यसले चाहिँ लक गर्ने काम गर्छ। र यसरी यो लकको युज चाहिँ तपाईको लक गर्ने हुन्छ है। यसरी यो मैले यताउति सार्न खोजेँ भने यो चार्टको सँगसँगै मुभ हुन्छ, तर यो लाइन मात्रै सर्दैन।
यसरी हाम्रो यो लकको युज चाहिँ तपाईँको कुनै पनि केही पनि तपाईँहरू युज गर्नुभएको छ, जस्तो कि यो लाइनहरू युज गर्नुभएको छ, यी लाइनहरू तपाईँहरूको मुभ नहोस् भनेर यो इम्पोर्टेन्ट तपाईँको प्राइसमा छ। अब यसरी मुभ गर्नुभएको छ यो लाइन भने यो लाइन कतै नजाओस् भनेर यसरी तपाईँहरू यो जुन सेक्सन छ लकको, लक सेक्सन थिच्न सक्नुहुन्छ है। र त्यसपछि अर्को छ यो आईको सेक्सन, आइजको। यो तपाईँहरू यो सेक्सन थिच्नुभयो भने तपाईँको जति पनि यहाँ युज भएको छ सबै कुराहरू एकै क्लिकमा यहाँदेखि हटिन्छ, हाइड हुन्छ भनेर यहाँ देखाएको छ है। र यो लक सेक्सन अनलक गरिदिएँ र यसलाई पनि अनलक गरिदिएँ आईको सेक्सनलाई। र यो डिलिट बटन जुन छ यो तपाईँहरू थिच्नु बित्तिकै तपाईँको यो सबै थोक डिलिट हुन्छ है यसरी है। यो आइजले चाहिँ हाइड गर्छ सबै थोक भने यसले डिलिट गरिदिन्छ। र यो तपाईँको अब्जेक्ट सो ट्री हो, यसले चाहिँ खासै केही तपाईँको युजमा आउँदैन। यसले चाहिँ तपाईँहरूलाई के देखाउँछ भन्दाखेरि तपाईँको यो लेयरहरू है, तपाईँहरू एनएचपिसीको नेप्सीको वान डेको टाइम फ्रेममा खोल्नु भएको छ भने भोल्युम युज गर्नुभएको छ यति देखाउँछ। र साथसाथै हामीहरू कुनै इन्डिकेटर युज गर्नुहुन्छ भने यहाँ पनि तपाईँको इन्डिकेटरको नामहरू आउँछ है। र अब तपाईँहरूको यो कुरा चाहिँ क्लियर भइसकेपछि अब मार्केटमा एनालाइसिस गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूको यो जुन छ हाम्रो यो प्लस सेक्सन, यो प्लस सेक्सनबाट तपाईँहरू कुनै पनि कम्पनीहरूसँग यसलाई कम्पेयर गर्न सक्नुहुन्छ। जस्तो एनएचपिसी छ, बिबिसीको मैले कम्पेयर गर्न खोजेँ भने यसरी हाम्रो कम्पेरिजन हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ यो बिबिसीको ट्रेडिङको यो छ भने अनि तपाईँको यो एनएचपिसीको हो। बिबिसीको मार्केट यो येलो येलो जुन लाइन छ यसरी मुभ भएको छ। बिबिसीको मार्केट जुन छ अहिले यहाँ लेभलमा यसरी चलिरहेको छ भने एनएचपिसीको अहिले अप ट्रेन्डमा छ, जुन कि बिबिसीको डाउन ट्रेन्डको एउटा साइडवेजमा छ। यसरी हामीहरू कम्पेरिजन गर्न सक्छौँ। यो मैले यो प्लसको चिन्ह थिचेर है। अनि तपाईँको यो डे छ नि जुन डे, यसलाई पहिला मुभ गरेँ मैले बिबिसीलाई कम्पेरिजन नगर्ने भनेर। र यसलाई मुभ गरेपछि प्लसको सेक्सनबाट हामीले मुभ गर्न सक्छौँ भने अब यो डे जुन लेखेको छ यसलाई टाइम फ्रेम भन्छ। यो मार्केट चाहिँ हाम्रो वान डे टाइम फ्रेममा छ। वान डे टाइम फ्रेममा हेर्दाखेरि यो अप ट्रेन्डमा छ भने यसलाई हामीहरू लङ टाइम फ्रेम अथवा सर्ट टाइम फ्रेममा पनि ल्याउन सक्छौँ। भन्दाखेरि 1 मिनटको टाइम फ्रेममा पनि यसलाई ल्याउन सक्यो, 2 मिनटमा, 5 मिनटमा, 10 मिनटमा, 15 मिनटमा, 45 मिनटमा, साथसाथै 1 घन्टाको, 2 घन्टाको र डेको कुरा गर्दाखेरि 2 दिन, 3 दिन, 4 दिन र तपाईँको हप्ताको कुरा गर्दाखेरि 1 हप्ता, 2 हप्ता, मन्थमा पनि लगाउन सकियो यो चार्टलाई। जस्तो हामीहरू एनालाइसिस गर्नको लागि धेरै जस्तो युज गर्ने भनेको वान डे टाइम फ्रेम हो। र साथसाथै तपाईँहरू 4 आवरको टाइम फ्रेम युज गर्न सक्नुहुन्छ। 4 आवरको टाइम फ्रेम पनि वान डेको टाइम फ्रेम जस्तै उस्ता उस्तै देखिन्छ भने 1 आवरको टाइम फ्रेममा तपाईँहरू हेर्नुभयो भने मार्केट थोरै डिफ्रेन्स अर्कोतर्फ देखिन्छ, जुन कि हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् मार्केट अलिकता तपाईँको चेन्ज भयो। अब सेम तपाईँको जुन 1 आवरको टाइम फ्रेम छ, अब मैले यसलाई चेन्ज गरेर तपाईँको 45 मिनटमा हालिदिएँ भने 45 मिनटको फेरि बेलुकी चार्ट बन्छ। यी हेर्न सक्नुहुन्छ। प्राइस चाहिँ तपाईँको त्यही हुन्छ, यो प्राइस चाहिँ त्यही हुन्छ जुन छ अहिले होइन। टाइम फ्रेमको पछाडिको के हो भन्दाखेरि कुरो यहाँ हेर्नुहोस्, जब मैले यो 1 मिनटको यो लाएँ भने टाइम फ्रेम हेर्नुहोस्, अब यो 1 मिनटको टाइम फ्रेमको मतलब के हो भने यो जुन पनि क्यान्डलहरू यी सबै रेखाहरू जुन पनि क्यान्डलहरू बनेका छन् यी सबै क्यान्डलहरू 1 मिनटको भित्रमा बनेको छ। सो त्यही भएर यसलाई हामीहरू 1 मिनटको टाइम फ्रेम भन्न सक्छौँ भने अब यो मैले 1 डेमा लगेँ भने अथवा 1 आवरमा लगेँ भने 1 आवरमा चार्ट फेरि चेन्ज भयो। यो जुन पनि क्यान्डलहरू बनेका छन् यो हरेक क्यान्डलहरू 1 घन्टा लिएको छ एउटा क्यान्डल बन्नलाई। अब यसलाई हामीहरू सेम तपाईँको पहिला जतिको टाइम फ्रेममा थियो वान डेको टाइम फ्रेममा, वान डेको टाइम फ्रेममा ल्यायो भने अब यो जुन पनि क्यान्डलहरू बनेका छन् एक दिनमा एउटा क्यान्डल बनेको हो है। अब र यताको तर्फको त भइसकेको छ। अब यहाँ हेरौँ, यो सेक्सनलाई हामीहरू क्यान्डल्सको सेक्सन भन्छौँ र यो सेक्सनहरूमा निकै प्रकारका क्यान्डल स्टिकहरू छन्, जुन कि तपाईँहरू यो बार क्यान्डल लाउनु भयो भने यसरी क्यान्डलको फर्म नै चेन्ज हुन्छ। यहाँ हेर्नुहोस्, यो क्यान्डल नै हो तपाईँको ग्रिन र रेड क्यान्डल नै हो, तर यहाँ स्टाइलहरू जुन फर्मेसन हुन्छ त्यो फरक भयो, जुन कि यो क्यान्डल थियो पहिला हाम्रो। अब फेरि हामीहरू कुन जुन अरू पनि क्यान्डलहरू जस्तो हलो क्यान्डल छ, यो पनि क्यान्डल युज गर्न सक्छौँ। यसरी तपाईँको यो हलो क्यान्डल युज हुन्छ भने तपाईँको अर्को यो लाइन क्यान्डल छ भन्दाखेरि यो लाइनमा देखाउँछ तपाईँहरूलाई प्राइस कतातर्फ मुभ भएको छ, यहाँ डाउन ट्रेन्ड भएको छ कि अप ट्रेन्ड भएको छ, यसरी हामीहरूको लाइनको योमा देखाउँछ भने। अनि लाइन विथ मार्कर भन्नुभएको छ, यसरी डट डट गरेको छ, लाइन तलतर्फ गएको छ भने यसरी तपाईँको डट डट गर्दै जान्छ। यदि करेक्सन आएको छ भने डट डटले तपाईँहरूलाई करेक्सन पनि देखाउँछ यो लाइनको है। र यी सबै तपाईँहरूको क्यान्डल स्टिकका प्रकारहरू हुन्। र तपाईँहरूको धेरै जस्तो चल्ने भनेको एउटा तपाईँको यो क्यान्डल भइ नै गयो र अर्को तपाईँको यो हाकैनासी क्यान्डल छ, यो जुन कि यो पनि क्यान्डल युज गर्ने गर्छ है मार्केटमा।
र यो जुन हाकिनासी क्यान्डल छ यसले चाहिँ तपाईलाई कसरी क्यान्डल बनेको छ अथवा कसरी क्यान्डल फर्म हुन्छ भनेर यसले चाहिँ तपाईको सेम जस्तो भोल्युमले तपाईको सेन्टिमेन्ट देखाउँछ त्यस्तै गरी यो प्याटर्न पनि अथवा यो क्यान्डल स्टिकहरू पनि बन्छ। जस्तो हेरौँ, यो यहाँदेखि चाहिँ तपाईहरुको भोल्युम ग्रिन बनेको थियो भने यहाँदेखि तपाईको यो क्यान्डलहरू पनि ग्रिन बन्छ। जब रेड बन्छ त्यति बेला ग्रिन क्यान्डलहरू पनि रेड बन्छ भोल्युम रेड देखाउँदाखेरि। सो यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यता पनि त्यस्तै गरी छ। यो भोल्युमको आधारमा तपाईहरुलाई क्यान्डल स्टिक बनेर देखाउँछ है चार्टमा यसरी, जुन पनि तपाईहरु हेर्न सक्नुहुन्छ। र यसरी जहाँ अप ट्रेन्ड भएको छ भने तपाईको ग्रिन ग्रिन मात्रै देखाउँछ, किनकि यहाँ भोल्युमहरू ग्रिन ग्रिन मात्रै थिए। सो त्यसरी चाहिँ तपाईहरु यो हाकिनासी क्यान्डल पनि धेरैजना युज गर्ने गर्छन् है। तर अहिले चाहिँ भन्दाखेरि धेरैजना युज गर्ने मोस्ट पपुलर तपाईको अल ओभर the world तपाईको यो चल्छ है, यो क्यान्डल यसलाई क्यान्डल भन्छ र यो क्यान्डल नै चल्ने गर्छ है अहिलेको लागि। र तपाईको यो सेक्सन मैले पहिला नै भनिदिएँ, यो जुन इन्डिकेटरको सेक्सन छ तपाईहरु मजाले यहाँ इन्डिकेटरको युज गर्न सक्नुहुन्छ भने। साथसाथै यो इन्डिकेटर टेम्प्लेटको हो, यो जुन कि तपाईहरु अघि मैले देखाएको थिएँ भिडियो खोल्नुभन्दा पहिला, यो सब्सक्रिप्सन लिनुपर्छ, त्यसपछि तपाईलाई यो युज गर्न पाइन्छ भने। अनि तपाईको इन्डिकेटर चार्ट त्यो पनि सब्सक्रिप्सनको। र यो डे र लाइट, तपाईको यो व्हाइटको यो इन्टरफेस छ भने तपाईको यो थिच्यो भने तपाईको कालो हुन्छ र यसरी ब्ल्याक इन्टरफेस आउँछ र यो तपाईको यसरी गर्न मिल्छ भने तपाईको यो फन्डामेन्टल इन्डिकेटर जुन कि अहिले युज गर्न मिल्दैन, यसरी हेर्न सक्नुहुन्छ। यो सब्सक्रिप्सन माग्छ है, यो तपाईहरु सब्सक्रिप्सन लिनुहुन्छ भने त्यसपछि युज हुन्छ भने। अनि तपाईको यो अर्को सेक्सन छ, यो सेक्सन पनि हामीहरूको सब्सक्रिप्सन बिना हुँदैन। यो रिप्ले सेक्सन छ, यो पनि सब्सक्रिप्सन बिना युज हुँदैन। भन्दाखेरि मार्केट यहाँसम्म अहिले चाहिँ पुगेको छ। अब यतादेखि तपाईहरु यो रिप्ले गर्न चाहनुहुन्छ भने रिप्ले गर्न पनि पाउन सक्नुहुन्छ। मार्केट यहाँ जस्तो बनेको छ त्यस्तै फेरि रिप्ले हुन्छ भन्दाखेरि यसरी रिप्ले हुन्छ है। यसरी तपाईको मार्केट यसरी अब यतातर्फ के भएको छ थाहा त भएन नि। अब यहाँ तपाईको मार्केट यसरी मुभ हुँदै आउँछ, यसरी भिडियो जस्ट भिडियो जस्तै तपाईको यसरी चल्छ मार्केट, यसलाई भन्छ रिप्ले। र तपाईको यो अटो सेभ भन्दाखेरि अटो सेभ राख्नुहुन्छ भने तपाईहरु जुन जुन पनि चार्टहरू खोल्नुहुन्छ त्यो सेभ हुँदै जान्छ। र यो मार्क सेक्सन छ, तपाईहरु मार्क गर्न सक्नुहुन्छ। यो फ्लोर सिट, अब मार्केटमा कति धेरै भोल्युम भयो, भोल्युम आएको छ, अनि त्यसपछि तपाईहरुको कति चाहिँ यहाँ बाई सेल गरियो अथवा के के भएको छ, यहाँ टर्नओभर सबै किताहरू देखाउँछ। आजको तपाईको कितामा कति भन्दा कति ट्रेड भएको छ अनि कति पर्सेन्टेजको तपाईको मुभ गरियो, यी सबै थोक यहाँ देखाउँछ है। र यी ब्रोकरहरूको बारेमा भयो, यी सबै जानकारीहरू यहाँ दिनेछ जुन कि तपाईहरु हेर्न सक्नुहुन्छ फ्लोर सिटमा। र यो अर्को यो सेक्सन भने मल्टिपल चार्ट, यो चार्टलाई हामीहरू तिनवटा चारवटा बनाउन सक्छौँ। यो चार्टलाई युज गरियो भने दुईवटा चार्ट बनायो भने दुईवटा बन्छ, तिनवटा बनायो चाहिँ तिनवटा, चारवटा बनायो चारवटा बन्छ। जस्तो मैले दुईवटा बनाउन खोजेँ भने दुईवटा यो हामीहरू बनाउन सक्छौँ। र दुईवटा बनाउँदाखेरि हाम्रो के अब यहाँ बेनिफिट हुन्छ अथवा फाइदा छ भने अब हामीहरू एकैपल्टमा दुईवटा चार्ट हेर्न सक्छौँ। जस्तो यो नेप्सी छ भने, अब यो नेप्सी छ भने अब हामीहरू यसलाई कुनै अर्को बनाइदिउँ, जस्तो टिटिएलको हेरौँ। जस्तो टिटिएलको हेर्दाखेरि तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ यो नेप्सीको रहि नै गयो, मार्केट कतातर्फ मुभ हुन्छ भनेर यो थाहा भइ नै गयो। साथसाथै यो टिटिएलको हाम्रो चाहिँ यसरी यो जुन प्याटर्न यो सरी चार्ट छ यो टिटिएलको देखाउँछ भने यो मार्केटको देखाउँछ। र यहाँदेखि चाहिँ तपाईहरु मैले दुईटा मात्र खोलेर देखाएँ, तिनवटा पनि खोल्न सक्नुहुन्छ है। यो जुन छ हाम्रो दुईटा, तिनवटा खोल्न सक्नुहुन्छ, चारवटा खोल्न सक्नुहुन्छ। र यो जुन छ अन्डो यो हो पोइन्ट तपाईको जस्तो यहाँ तपाईहरु केही युज गर्नुभयो है, जस्तो तपाईहरु यो जुन छ हाइलाइट युज गर्नुभयो। अब मैले चाहिँ यो हाइलाइट यहाँ गर्नु थिएन, यतातर्फ गर्नु थियो, यसलाई अन्डो गर्नु मिल्यो, यसलाई यहाँदेखि हटाउन मिल्यो, यसरी हटाउन मिल्यो। र फेरि मैले चाहिँ युज गरेँ भने यहाँ मिस्टेक भयो भने फेरि यसरी अन्डो गर्नु मिल्यो, हटाउन मिल्यो। र यो मात्रै तपाईको हाइलाइट होइन, जुन पनि तपाईहरु अन्डो गर्न मिल्छ जे पनि युज गर्दाखेरि। र यो तपाईको क्विक सर्च छ, यो तपाईको पनि युज त हुन्छ तर यति खासै तपाईको यहाँ युज गर्न मिल्दैन। सो तपाईहरुको सब्सक्रिप्सन लिनुपर्छ भने यो सेटिङ भयो, तपाईको चार्टहरू कस्तो राख्नुपर्छ, बडी कस्तो राख्ने, तपाईको विक कस्तो राख्ने भन्दाखेरि चार्टको जुन छ यो क्यान्डल स्टिकको तपाईहरु सेटिङहरू हो है। अनि तपाईको अर्को कुरा हेर्दाखेरि यो जुन कि तपाईहरुको अर्को यो जुन छ यो तपाईको स्क्रिन मोड, यो थिच्दाखेरि तपाईको अलिकति स्क्रिन यो ठुलो हुन्छ, यस्ता यस्ता चिजहरू देखाउँदैन। जस्तो भन्दा यसो थिच्यो भने यी यहाँ हेर्न सक्नुहुन्छ, मात्रै चार्ट देखायो, अरू केही थोक देखाएन है। सो यसरी चाहिँ हामीहरू हेर्न सक्छौँ। यो भइसकेपछि अनि तपाईको यो जुन छ क्यामेराको जस्तो हैन, टेक स्न्याप, यसले चाहिँ तपाईँको स्क्रिनसट लिने मद्दत गर्छ है। ल्यापटपमा यसरी स्क्रिनसट लिने गर्छ भने मोबाइलमा तपाईँको पनि यो युज हुन्छ, स्क्रिनसट लिने गर्छ। यिनीहरू हुन्। र यताको जुन पनि तपाईँको यो जुन सेक्सनहरू छ यो सबै सब्सक्रिप्सनको सेक्सन छ। जबसम्म तपाईँहरू सब्सक्रिप्सन लिनुहुन्न भने यो नेप्सी अल्फाको चार्टको तबसम्म तपाईँहरू यी युज गर्न सक्नुहुन्न। यी पनि तपाईँहरूको के खासै युज गर्ने होइन। यताको टप सेक्सनको तपाईँको स्टक्सहरू देखाउँछ, कुन स्टक्सले कति टर्नओभर गर्यो त्यो त हाम्रो टिएमएस एकाउन्टमा, ट्रेडिङ सेटलमेन्ट एकाउन्टमा देखाउँछ नै। र जुन कि तपाईँहरू जति पनि युज गर्ने थियो यी सबै चार्टमा मैले सबैको डिफाइन गरिदिइसकेँ अथवा राम्ररी एक्सप्लेन गरिदिइसकेको छु। अब तपाईँहरू मजाले यो चार्टलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ भने साथसाथै यहाँ तपाईँहरू कुनै पनि स्टक्सलाई यसरी हामीहरू चेन्ज गर्न सक्छौँ। यो जुन छ यो लेभलमा त यहाँ सर्च बारमा आएर यहाँ तपाईँ थिच्नुभयो भने त्यसपछि अर्को जुन स्टक्सको नाम लेख्नु छ त्यो लेख्ने बित्तिकै तपाईँको आउँछ है। जस्तो मैले HDHPC को लेखेँ भने यहाँ हेर्नुहोस् आइसकेको छ, HDHPC को हेर्नुहोस् है। यसरी चाहिँ तपाईँको आइसकेको छ र तपाईँहरू यसरी सबै थोक युज गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक कमेन्ट पनि गरिदिनुहोस्। अब तपाईँहरू कुन भिडियो चाहनुहुन्छ भनेर साथसाथै यो भिडियोलाई सेयर गरिदिनुहोस् त्यो साथीलाई जसलाई चार्टलाई एनालाइसिस गर्न आउँदैन अथवा यो नेप्सी अल्फा अहिलेसम्म खोल्न आउँदैन। So thank you so much एन्डसम्म हेरिदिनु भएकोमा।